समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। 50,000 भन्दा बढी दर्खास्त परिसकेपछि स्थानीय तहमा कर्मचारी भर्ना प्रक्रिया रोक्न लोकसेवामाथि राजनीतिक दबाब। विज्ञ भन्छन् विरोध गर्नेले संघीयता नै बुझेनन्। सर्वोच्चको फैसला कार्यान्वयनमा बाधा पुग्ने गरी पोखरा उच्च अदालतको अन्तरिम आदेश। फेवाताल मिचेर बनाइएका संरचना हटाउने प्रयास फेरि अवरुद्ध। गरिबी निवारणका नाममा मन्त्रालयपिच्छे रकम विनियोजन। 50 भन्दा धेरै कार्यक्रम चलाइए पनि आपसमा समन्वय छैन। बजेटको ठूलो अंश पहुँचवालाको हातमा। उपभोक्ता ठग्न पेट्रोल पम्पलाई सघाउने गिरोह देशभरि सक्रिय। कम्तीमा 2 दर्जन पम्पमा कम इन्धन दिने यन्त्र एउटै गिरोहले जडान गरेको खुलासा। र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटको उपाधि नेपाल पुलिस क्लबले जित्यो। त्रिभुवन आर्मी 4 विकेटले पराजित।
प्रधानमन्त्री केपी शर्मा ओली 9 दिने भ्रमणका लागि आज युरोप प्रस्थान गरेका छन्। प्रधानमन्त्री, परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, श्रम मन्त्री गोकर्ण विष्टसहित उच्चस्तरीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै स्विजरल्यान्ड, बेलायत र फ्रान्स भ्रमणमा निस्किएका हुन्। प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय श्रम सङ्गठनको शतवार्षिकीका अवसरमा सोमबार स्विजरल्यान्डको जेनेभामा हुने कार्यक्रमलाई सम्बोधन गर्नेछन्। 40 देशका राष्ट्र तथा सरकार प्रमुख सहभागी हुने कार्यक्रमपछि प्रधानमन्त्री ओलीले केही द्विपक्षीय भेटवार्ता गर्नेछन्। उनी सोमबार साँझ नै बेलायत जाने र अक्सफोर्ड विश्वविद्यालयमा हुने एक विशेष कार्यक्रममा सम्बोधन गर्ने कार्यक्रम छ। उनले 28 गते बेलायती प्रधानमन्त्री टेरेजा मेसँग भेटवार्ता गर्नेछन्। 29 गते फ्रान्स जाने उनको तालिका छ। नेपालबाट फ्रान्समा प्रधानमन्त्री स्तरीय भ्रमण 17 वर्षपछि हुन लागेको हो। फ्रान्समा रहँदा प्रधानमन्त्रीले त्यहाँका राष्ट्रपतिसँग भेटवार्ता गर्नुका साथै एक कम्पनीसँग भू उपग्रह सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्ने कार्यक्रम पनि छ। प्रधानमन्त्री ओली असार 1 गते स्वदेश फर्कने कार्यतालिका छ। स्थानीय तहको मागका आधारमा सरकारको आग्रहमा लोकसेवा आयोगले जेठ 15 गते 9161 जना कर्मचारी भर्नाका लागि विज्ञापन खोल्यो। तर संविधानले सुनिश्चित गरेको समावेशी सिद्धान्त अनुसरण नगरेको र प्रदेशको अधिकार मिचेको भन्दै कतिपयले विरोध गरेका छन्। संसदीय समितिले समेत भर्ना प्रक्रियामा हस्तक्षेप गर्ने संकेत गरेको छ। खास विवादको अन्तर्य के हो त?
लोकसेवा आयोगले सबै मागलाई एकै ठाउँमा राखेको भए जम्मा माग भएको कर्मचारी संख्याको 45%ले आरक्षित सिट 4100 हुन्थ्यो। लोकसेवाले स्थानीय तह नै पछि कर्मचारीको माग भई आएकोले सबै तहमा सबै आरक्षित वर्गका लागि कोटा छुट्याउन सम्भव नभएको र समग्र हिसाबमा 2200 कोटा मात्र आरक्षणमा परेको जनाएको छ। संसदको राज्य व्यवस्था समितिले पनि आरक्षणकै विषयलाई जोडतोडका साथ उठाएको छ। सरकारको धारणा बुझ्न बोलाइएका सङ्घीय मामिला मन्त्री लालबाबु पण्डित नगएपछि समितिले जेठ 27 गतेको बैठकमा फेरि बोलाएको छ। मन्त्रीको धारणा सुनेर विज्ञापन रोक्न निर्देशन दिने समितिको तयारी छ।
उहाँ आउनुभयो भने उहाँकै उपस्थितिमा हामीले यो हो कुरो के हो, मन्त्रालयको कुरो अथवा सरकारको कुरो के हो भनेर जानकारी दिउँ। उहाँले के भन्नुहुन्छ त्यसको आधारमा हाम्रो आफ्नो धारणा जाने कुराहरू भयो। यदि त्यो बेलामा पनि उपस्थित हुनु भएन भने मन्त्रीज्यूलाई प्रक्रियागत रूपबाट कुर्ने मात्रै हो। यो कुरामा केही सच्याउनु छ भने सच्याएर सुझाव दिने, होइन भने यो नै हाम्रो निर्णय हो भनेर बिहानै भनिसकेका थियौँ। यो कुरामा हामी सबै सहमत छौँ।
लोकसेवाले विज्ञापन खुलाए यता 50,000 भन्दा बढीले आवेदन दिइसकेका छन्। अनलाइनबाट फारम भर्ने व्यवस्था रहेकाले आवेदन दिनेको संख्या दिनहुँ थपिँदो छ। कम्तीमा 5 लाखले आवेदन भर्ने लोकसेवाको अनुमान छ। स्थानीय तहमा कर्मचारीको अभावले सेवा प्रभावित भइरहेको र विज्ञापन भर्नेको लहरको दुवैलाई ख्याल गर्नुपर्ने देखिन्छ।
हाम्रो सांसदज्यूहरूले सङ्घीयता कसरी सञ्चालन गर्ने, हाम्रो समावेशी त्यसमा कसरी चाहिने फिटिन गर्ने भन्ने बारेमा उहाँले राम्ररी गृहकार्य गर्नुभएको छैन, बुझ्नै भएको छैन। कतिले आवेशमा बोलिरहनु भएको छ। अब यो लोकसेवालाई दोष दिएर लोकसेवाले यो गल्ती गर्यो भन्ने ठाउँ छैन। मैले हेर्दाखेरि चाहिँ लोकसेवाले जे एउटा फर्म्याट तयार पारेको हो, जे चाहिँ सूत्र तयार पारेको हो, त्यो सूत्रलाई फलो गरेर उसले यो विज्ञापन गरिराखेको छ। त्यसर्थ आज त यो 13 वर्ष भइसक्यो, 13-14 वर्षसम्म चाहिँ नि हामीले यही फर्मुला लगाएर भर्ना गर्नलाई ठिक हो भनेर हामीले पैरवी गऱ्यौँ। अब अहिले आएर यो हुन्न भनेर भन्यौँ भने त हामीले आफैले बनाएको नियमलाई नमानेको जस्तो हुँदैन र।
सांसदहरूले पनि प्रदेश लोकसेवा आयोग गठनको बाटो खोल्न पहल नगर्ने, संविधानमै बाजिएका प्रावधान सुधार्नतिर पनि नलाग्ने अनि स्थानीय तहमा कर्मचारी अभाव पूर्ति गर्न सरकारले गरेको आग्रह अनुसार लोकसेवाले धेरै अघि बढाइसकेको प्रक्रिया रोक्नेमा मात्र ध्यान केन्द्रित गर्नु कति उचित हो, आफैमा विचारणीय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ दीपक आचार्य, काठमाडौँ।
फेवाताल मिचेर बनाइएका संरचना हटाउन सर्वोच्च अदालतले दिएको फैसला कार्यान्वयनमा बाधा पुग्ने गरी पोखरा उच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। पोखरा महानगरले सर्वोच्चको आदेश कार्यान्वयन गर्न खोज्दा उच्च अदालतले फेवातालको 65 मिटर वरिपरि बनेका भौतिक संरचना नहटाउन शुक्रबार अन्तरिम आदेश गरेको हो। यसले फेवातालको अतिक्रमण हटाउने प्रयास फेरि अवरुद्ध भएको छ।
फेवाताल मिचेर बनाइएका संरचना हटाउन र तालको स्वामित्वमा रहेको जग्गा संरक्षण गर्न सर्वोच्च अदालतले गत वर्ष वैशाख 16 गते सरकारका नाममा परमादेश जारी गरेको थियो। सर्वोच्चको फैसला अनुसार 16 दिनअघि पोखरा महानगरले फेवाताल वरिपरिको 65 मिटर मापदण्डले छुने घर टहरा हटाउन र कसैको दाबी भए प्रमाण लिएर आउन सार्वजनिक सूचना जारी गरेको थियो। महानगरले 15 दिनसम्म अटेर गरे आफै भत्काउने चेतावनी दिएपछि विष्णु दाहालसहित 22 जनाले बिहिबार दायर गरेको रिटको माग अनुसार उच्च अदालतका न्यायाधीश डालकुमार खड्काको इजलासले अन्तरिम आदेश दिएको हो। सर्वोच्चको आदेश कार्यान्वयन प्रभावित हुने गरी उच्च अदालतबाट आदेश जारी भएपछि कानुनका जानकारले आश्चर्य व्यक्त गरेका छन्।
पहिलो कुरा, एउटै विषयवस्तुको सन्दर्भमा न्यायपालिकाले दुईटा निर्णय गर्न पाउँदैन। त्यसलाई प्राङ न्यायको सिद्धान्त भनिन्छ। प्राङ न्यायको सिद्धान्त अनुसार एकचोटि एउटा फैसला भइसकेपछि पुनः त्यही विषयमा अदालतमा मुद्दा लाग्दैन। मुद्दा दिएको भए पनि त्यो मुद्दा खारेज हुन्छ।
उच्च अदालतले संरचना नहटाउन मात्र भनेको छैन, महानगरलाई हटाउनु पर्ने कारण 15 दिनभित्र पेश गर्न पनि भनेको छ, जसका कारण फेवाताल संरक्षणको काम तत्कालका लागि प्रभावित भएको छ।
सरकारले आफ्नो बनाउने मापदण्ड क्लियर भनेको छ, योभन्दा नबनाऊ है भनेर भनेको छ। बाटोभन्दा तल र बाटोभन्दा माथिलाई क्लियर आदेश गरेको छ। यसलाई अवज्ञा गर्दै आफूले सरकारको नीति नियमलाई के अरे व्यवस्था गर्दै बाहुबली शैलीमा घर बनाउने अहिले फेरि यसो बनाउनु हुँदैन भनेर त्यो डेलिगेसन दिएर गएर हुनेवाला छैन।
सर्वोच्चले पोखरा उपत्यका नगर विकास समितिका पूर्व अध्यक्ष विश्वप्रकाश लामिछानेले तयार पारेको प्रतिवेदनलाई आधार मान्दै फेवातालको 65 मिटर वरपरका संरचना हटाउन आदेश दिएको थियो। त्यो फैसला अनुसार पक्की र अस्थायी गरी 700 भन्दा बढी संरचना भत्काउनु पर्ने महानगरपालिकाले जनाएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी भूपाल गुरुङका साथ बसन्तराज अधिकारी, पोखरा।
योजनाबद्ध विकासको सुरुदेखि नै गरिबी निवारणले प्राथमिकता पाए पनि उपलब्धि भने आश लाग्दो छैन। नवौं आवधिक योजनादेखि नै मुलुकमा व्याप्त गरिबीको स्तर घटाउन राष्ट्रिय स्तरमै कार्यक्रम सञ्चालन गरिएको थियो। तर 14औं आवधिक योजनासम्म आइपुग्दा पनि सरकारी कार्यक्रम गरिब लक्षित नभई राजनीतिक तथा क्षेत्र विशेषमै सीमित हुँदा वास्तविक गरिबले लाभ हासिल नगरेका हुन्।
नेपालमा योजनाबद्ध विकासको थालनी भएको 60 वर्ष पुरा भएको छ। सुरुको आठौं योजनामा 42% गरिबीको संख्या रहेकोमा दशौं र एघारौंमा गरिबीको संख्या घटे पनि अन्य योजनामा भने अपेक्षित प्रगति भएन। राजनीतिक भाषण र सरकारी ढड्डामा गरिबी निवारणका कार्यक्रमले प्राथमिकता पाए पनि वास्तविक गरिब भने सहयोग पाउनबाट वञ्चित रहँदै आएका छन्। फलस्वरूप चौधौं आवधिक योजनासम्म आइपुग्दा अझै पनि 18.7% जनसङ्ख्या गरिबीसँग जुधिरहेको छ। अहिले त झन मन्त्रालय पछि 50 भन्दा धेरै गरिब लक्षित कार्यक्रम छन्, जसमा गरिबी निवारण कोषले 2062 देखि 75 सम्म 62 जिल्लामा 26 अर्ब 21 करोड रुपैयाँ खर्च गर्यो। त्यसबाहेक लघु उद्यम विकास कार्यक्रम, गरिबसँग विशेष स्वर, स्वावलम्बन कोष, युवा स्वरोजगार कोष, महिला विकास कार्यक्रम लगायतले गरिबी घटाउन अहिलेसम्म कति रकम पोखे भन्ने यकिन तथ्याङ्क नै सरकारसँग छैन। कतिपय जिल्लामा त जनसङ्ख्याभन्दा धेरै गरिब लक्षित कार्यक्रम छन्।
अति विकट भनेका, दुर्गम भनेका जिल्लाहरूमा सबै कार्यक्रमहरूले एकै ठाउँमा कार्यक्रम सञ्चालन गरे। त्यो सञ्चालन गर्दाखेरि वास्तविक गरिबभन्दा बढी जनतालाई चाहिँ त्यो गरिबी कार्यक्रमको लागि खर्च भयो। जस्तो हाम्रो अध्ययनले एउटा के देखिएको छ भने मुगु र रसुवा जिल्लामा जम्मा 25,000 जनसङ्ख्या छन्, तर सबै कार्यक्रमले गर्दाखेरि 3 वर्षको कार्यक्रम गर्दाखेरि प्रति वर्ष ती जनसङ्ख्या चाहिँ 34,000 भन्दा बढी जनसङ्ख्यालाई सुविधा दिएको देखियो।
सञ्चालनमा रहेका कार्यक्रमहरू समन्वय नगरी आफूखुसी चलाउने, प्रशासनिक खर्चमै धेरै बजेट सक्ने र गरिबीका नाममा हुने खानेकै बोलवाला रहने कारणले उपलब्धि नदेखिएको हो।
राजनीतिक फाइदाको निम्ति कार्यक्रमहरूलाई उपयोग गर्ने, बजेटलाई उपयोग गर्ने सोच हुँदाखेरि चाहिँ वास्तविक गरिबहरूलाई समेटेर कार्यक्रम हामीले सञ्चालन गर्न सकेनौँ। खास गरी यो सिप व्यावसायिक तालिमहरूमा चाहिँ वास्तविक गरिबले भन्दा अलिक टाठाबाटाले फाइदा लिने कुरो आयो भने जस्तै अब सानोतिनो ऋण दिने, पैसा लगानी गर्ने जस्ता कार्यक्रममा पनि धेरैजसो अलि टाढाबाट मान्छे चाहिँ अगाडि सर्ने भए, थाहा उनीहरूले चाँडै पाउने भए।
गरिबी निवारणका अधिकांश कार्यक्रम विदेशी दाताको ऋण तथा अनुदानबाट चलेका छन्। गरिबका नाउँमा आएको बजेट त्यस्ता निकायका पदाधिकारीले अस्वाभाविक सेवा सुविधामै खर्चिने प्रवृत्ति पनि ठूलो समस्याका रूपमा देखिएको छ। यसरी गरिबका नाउँको रकमले अरूलाई नै पोस्ने र आफू खुसी कार्यक्रम चलाउने प्रवृत्तिको अन्त्य नगरिएसम्म सन् 2030सम्म गरिबीलाई शून्यमा झार्ने लक्ष्य पूरा हुने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुइटेलका साथमा युवराज आचार्य, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसको एक महिने जागरण अभियान आजदेखि सकिएको छ। सरकार अधिनायकवादी बाटोमा हिँडेको आरोपसहित जागरण अभियान चलाएको कंग्रेस आफै भने अलमलमा देखियो।
एक महिनासम्म पार्टीको आन्तरिक विवादका कुरा नगर्ने र सरकार विरुद्ध खबरदारी गर्ने बाचासहित जागरण अभियानमा खटिएका काङ्ग्रेस नेताहरू आफ्नै बाचामा टिक्न सकेनन्। सरकारलाई खबरदारी गर्न भन्दै काठमाडौँ उपत्यका छाडेका काङ्ग्रेस नेताहरू जिल्ला पुगेपछि भने एक अर्को गुटको खेदो खन्नमै व्यस्त देखिए। यसैबाट बुझिन्छ कि जागरण अभियानले कार्यकर्तामा ऊर्जा त दिन सकेन नै, नेतृत्वको कार्यशैली समेत सुधारिएन। पार्टीका नेताहरू प्रकाशमान सिंह र शेखर कोइरालाले सार्वजनिक रूपमै जागरण अभियान प्रभावकारी नभएको भनेर नेतृत्वको आलोचना गरिसकेका छन्। यसलाई घुमाउरो पारामा वरिष्ठ नेता रामचन्द्र पौडेल पनि स्वीकार्छन्।
यसको प्रभावकारिता प्रचारात्मक रूपमा यसको प्रभावकारिता छ, अब सङ्गठनात्मक रूपमा गर्नु बाँकी नै छ। पार्टीको तलैदेखि सङ्गठन गर्नु छ, सदस्यता वितरण गर्नु छ र पार्टीका सङ्गठन संस्थाहरूलाई दुरुस्त पार्नु छ। त्यो काम चाहिँ नि गर्नु बाँकी छ।
जागरण अभियानभर एक महिना केन्द्रीय प्रतिनिधिलाई जिल्लामै बस्न उर्दी थियो, तर अधिकांश नेता एक साताभन्दा बढी बसेनन्। अभियानका कार्यक्रम फितलो हुँदा यही दौरानमा थालिएका रक्तदानदेखि सामुदायिक विद्यालयमा शैक्षिक सामग्री वितरण गर्ने जस्ता केही राम्रा कार्यक्रम पनि ओझेलमा परे। यद्यपि पार्टीका शीर्ष नेताको भने अभियान सफलतापूर्वक सकिएको बुझाइ छ।
भएका कमी कमजोरी औँल्याएर हामीलाई सुध्रिएर सच्चिएर यो चुनौतीको नेतृत्व गर्ने जुन सुझावहरू प्राप्त भएका छन्, यो हाम्रा लागि अत्यन्त उपयोगी हुनेछन्।
प्रतिपक्षमा पुगेपछि कार्यक्रमविहीन जस्तै भएका पार्टीका कार्यकर्ता जागरण अभियान सुरु हुँदा उत्साहित थिए, तर नेताहरू गाउँ पुगेर पार्टी हितमा केन्द्रित हुनुभन्दा आआफ्ना गुटमा अल्मलिएपछि अभियानले कार्यकर्तामा निराशा थपिदिएको छ। कान्तिपुर समाचारका लागि दोलखाबाट केदार शिवाकोटी र भक्तपुरबाट सुन्दर शिल्पकारका साथ डिपी उपाध्याय, काठमाडौँ।
मिटर बिगारी कम मात्राको इन्धन बेचेर उपभोक्तालाई ठग्न पेट्रोल पम्पलाई सघाउने एउटा गिरोह नै देशभरि सक्रिय भएको खुलासा भएको छ। यस गिरोहले काठमाडौँसहित देशका विभिन्न भागका 2 दर्जन पेट्रोल पम्पको मिटरमा सफ्टवेयर जडान गरी वास्तविक परिमाणभन्दा कम इन्धन बेच्न सहयोग गरेको पाइएको छ।
पेट्रोल पम्पमा जडान भएको डिजिटल मिटरमा तोकिएको अङ्क देखा परेपछि ठिक परिमाणको इन्धन पाएको उपभोक्ताको विश्वास हुन्छ। यही विश्वासको फाइदा उठाउँदै पेट्रोल पम्पका सञ्चालकहरूले उपभोक्तालाई ठग्ने गरेका छन्। पेट्रोल पम्पमा गुणस्तर तथा नापतौल कार्यालयले लगाएको सिल तोडेर मिटर बिगार्ने र वास्तविक परिमाणभन्दा कम इन्धन दिने सफ्टवेयर नै जडान गरिदिने एउटै गिरोह देशव्यापी रूपमा सक्रिय रहेको अनुसन्धानबाट खुलेको छ।
पम्प बेच्नेले नै क्यू बताइदिन्छ, फलानु ठाउँमा यसको चाहिँ सिस्टम फलानु ठाउँको मिस्त्रीले लगाइदिन्छ भनेर चाहिँ त्यो पम्पवालाले भन्यो। अर्कोले के भन्यो भने यसैले लगाइदिन्छ, यिनी यसकै मिस्त्रीले लगाइदिन्छ भनेर भन्यो।
केही महिना अघि गुणस्तर तथा नापतौल कार्यालयले झन्डै 100 पम्पहरूको अनुगमन गरेको थियो, जसमा बाराका 11 र रौतहटको 1 गरी 12वटा पेट्रोल पम्पको तौलमा कैफियत भेटिएको थियो। त्यसैगरी काठमाडौँका 5, झापा र रूपन्देहीका 2-2, सप्तरी र सोलुखुम्बुका 1-1वटा पेट्रोल पम्पमा त्यही गिरोहले तेलको मात्रा घटाउन मिल्ने प्रविधि जडान गरेको पाइएको छ। तीमध्ये अधिकांश पम्प गिलवर कम्पनीका थिए। पर्साको वीरगञ्ज स्थित शुभ लाभ पेट्रोल पम्पका सञ्चालक समेत रहेका अर्निका ट्रेडर्सका सञ्चालक श्याम रौनियार यो धन्दाको मुख्य व्यक्ति रहेको अनुसन्धानबाट खुलेको छ।
पम्प त यहीँको अर्निका ट्रेडर्सले बेच्छ। अर्निका ट्रेडर्सको पम्पमै नेपालभरिमा लगभग 20वटा जति, 20-22वटा जतिमा फेला पर्यो गिलबरको पम्प, जुन पम्प अहिले युपीमा पनि ब्यान्ड भइसक्यो अनि महाराष्ट्रमै इन्डियन आइलले त्यसलाई चाहिँ मुद्दा दायर गरेको छ कि यसले चोरीको पम्प बनायो भनेर।
अर्निका ट्रेडर्सका सञ्चालक रौनियार गिलवर कम्पनीको भारतीय पम्पका विक्रेता हुन्। आफूले बिक्री गरेको पम्प मिसिनमा तौल बिगार्ने सफ्टवेयर जडान गरेको र अन्यलाई पनि उक्त सफ्टवेयर जडान गर्न भारतबाट प्राविधिक मगाएर सघाएको अनुसन्धानले देखाएको छ। नाप तौलमा चोरी गर्न पम्पमा सफ्टवेयर जडान गरी प्रति 10 लिटरमा 400 मिलिलिटर कम इन्धन उपलब्ध गराएको पुष्टि भएपछि गुणस्तर तथा नापतौल कार्यालयले कारवाही गरेको छ। त्यस्तै नापतौलमा चोरी गर्न सघाउने अर्निकाका सञ्चालक विरुद्ध जिल्ला अदालतमा मुद्दा समेत चलाएको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर र उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
सरकारले प्रेस स्वतन्त्रतालाई कुण्ठित पार्ने गरी मिडिया काउन्सिल विधेयक ल्याएको भन्दै पत्रकारले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। नेपाल पत्रकार महासंघको अगुवाईमा आज मानव साङ्लो बनाएर विधेयकको विरोधमा पत्रकारहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले विधेयक फिर्ता लिएर पुनर्लेखन गर्नुपर्ने माग गर्दै हुबहु पारित गरे अवज्ञा गर्ने चेतावनी दिए। उनीहरूले स्वनियमन गर्ने आचार संहिता आफै बनाउने पनि बताए।
हुबहु पास गर्यो भने त्यसलाई हामीले पत्रकार महासङ्घ र नेपाली सञ्चार क्षेत्रले नमान्ने कुरा पनि म जानकारी गराउँदै सडकमा आउने कार्यक्रम भन्दा पनि ध्यानाकर्षण गर्ने, मागपत्रहरू राख्ने र विभिन्न ढङ्गले दबाब दिने कार्यक्रमहरू पनि हामीले सम्पन्न गरिसकेका छौँ।
सरकारले समाचार लेखेकै आधारमा पत्रकारलाई 10 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्थासहित संसदमा मिडिया काउन्सिल विधेयक दर्ता गराएपछि महासंघ विरोधमा उत्रिएको हो।
टिप्परको ठक्करका कारण पैदल यात्रु र मोटरसाइकल चालकको मृत्युका घटना बढेपछि गृह मन्त्रालयले काठमाडौँ उपत्यकामा राति 8 बजेपछि मात्र टिप्पर चलाउने निर्णय गर्यो। तर मन्त्रालय मातहतकै जिल्ला प्रशासन कार्यालयले जथाभावी रूपमा पास दिएकाले टिप्परको अनियन्त्रित गति दिनदहाडै देखिन थालेको छ।
यो ललितपुरको भैँसेपाटीको दृश्य हो। यातायातको चाप हुने भएकाले दिउँसोको समयमा चलाउन नपाउने निर्णय विपरीत यहाँ दिउँसै निर्बाध रूपमा टिप्पर गुडिरहेका छन्। त्यति मात्र होइन, जिल्ला समन्वय समिति र जिल्ला प्रशासन कार्यालयले सरोकारवालाको उपस्थितिमा पुस 24 गते निर्माण सामग्री ओसार प्रसारमा प्रयोग हुने ठूला सवारी साधन बस्ती बाहिरको कोरिडोरबाट मात्र सञ्चालन गर्ने निर्णय गरेका थिए। तर त्यो निर्णय विपरीत बस्तीभित्रैबाट टिप्पर गुडाउन थालेकाले स्थानीयवासी आक्रोशित छन्।
सात बाटो सुनकोठी ठेचो चापागाउँ भएर चलाइरहेको। जब उहाँको हाम्रो दाजुभाइ जनताहरू स्थानीयले यस्तै चाहिँ घर सर जीर्ण भएर एक्सिडेन्ट भएकोले त्यहाँ बाटो रोकेको हुनाले अनि यो भएन भनेर टिप्पर चलाउनुको लागि नखी कोरिडोर स्पेसल बनाएको थियो। त्यहाँबाट नचलाइकन यो सर्टकट बाटो छ भनेर चाहिँ उनीहरू केही टिप्पर 50, 60, 70वटा टिप्पर चाहिँ यहाँबाट चलाइरहेछ।
दुर्घटना न्यूनीकरण र ट्राफिक व्यवस्थापनका लागि भन्दै मन्त्रालयले गएको साउनदेखि राति 8 बजेपछि बिहान 5 बजेसम्म मात्र काठमाडौँ उपत्यकामा टिप्पर चलाउन दिने निर्णय गरेको थियो। तर त्यो निर्णय विपरीत मन्त्रालय मातहतकै जिल्ला प्रशासन कार्यालयले टिप्परलाई जथाभावी रूपमा दिउँसै चलाउन पाउने गरी पुर्जी बाँडेका छन्। यसले दिउँसोको समयमा टिप्परको आवागमन बढेको हो।
लगभग लगभग 100-150वटा टिप्परहरूलाई पास दिएको छ अरे भन्ने सुनेको छु काठमाडौँ ललितपुर भक्तपुरबाट जिल्ला प्रशासन कार्यालयबाट, र त्यो पास चाहिँ दिनु हुँदैन। मेरो भनाइ त्यति मात्रै हो। हामीले पास दिँदैनौँ, होइन। यदि हामीले दिने, हामी निकाय हामी प्रतिबन्ध लगाइरहेको छौँ, अर्को निकायबाट पास दिएर चलाइदिइसकेपछि त यो प्रतिबन्ध लगाएको पनि के अर्थ रह्यो र?
अनियन्त्रित गतिका कारण धेरै दुर्घटना र मानवीय क्षति भएकाले टिप्पर आतंककै पर्याय बनेका छन्।
काठमाडौँ उपत्यकामा हुने सवारी दुर्घटनामा टिप्पर मुख्य दोषी रहेको ट्राफिक प्रहरीको तथ्याङ्क छ। यसैले राति मात्र चलाउन पाउने निर्णय कार्यान्वयनमा त कडाई गर्नै पर्छ नै, पास वितरणमा समेत रोक लगाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र श्याम श्रेष्ठका साथमा कृपाल गौतम, काठमाडौँ।
अर्थमन्त्री युवराज खतिवड़ाले सेयर कारोबारमा महिला सहभागिता बढाउने खालका कार्यक्रम ल्याउन मातहतका निकायलाई निर्देशन दिएका छन्। अर्थमन्त्री खतिवड़ाले आज धितोपत्र बोर्डको 27औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा सरकारले सेयर कारोबारमा महिला सहभागिता बढाउन सहयोग गर्ने उल्लेख गरेका हुन्। उनले घर जग्गाको रजिस्ट्रेसनमा महिलालाई छुट दिए जस्तै सेयर बिक्रीमा लाग्ने पुँजीगत लाभकरमा पनि छुट दिन सकिने भन्दै ठोस प्रस्ताव ल्याउन बोर्ड र नेप्सेलाई निर्देशन दिएका हुन्।
महत्त्व कम र फाइनेन्सियल इन्स्ट्रुमेन्टको महत्त्व बढी हुँदै जाँदाखेरि भोलिका दिनमा सम्भवतः यी सेयर सर्टिफिकेटहरूको सेयरको स्वामित्वको पनि ठुलै भूमिका हुन्छ होला। त्यसो भएको हुनाले महिलाहरूलाई जसरी सबैभन्दा कममा पनि 10वटा किता सेयर सबैले पाउने व्यवस्था गरिएको छ, त्यसमा महिलाहरूको पार्टिसिपेसन छ र उहाँहरूले सेयर लिन चाहनुहुन्छ भने के आरक्षण गर्न सक्नुहुन्छ भने गर्नुहोस्, अर्थमन्त्री खुसी नै हुन्छ यसमा। यस्ता केही विधि अपनाउनु पर्यो जसमा महिलाहरूको सहभागिता बढेर जाओस्।
घर जग्गाको रजिस्ट्रेसनमा महिलालाई 25% छुटको व्यवस्थाले सहरी क्षेत्रमा 28% घर जग्गाको स्वामित्व महिलाको नाममा कायम भएको छ। मन्त्री खतिवड़ाले सेयर बजारमा पुँजीगत लाभकरको विवाद बजेटले सम्बोधन गरेको भन्दै तरलताका कारण ब्याजदरमा हुने घटबढ रोक्ने गरी मौद्रिक नीति ल्याउने बताए। उनले बैंकलाई ब्याजदर बढाउन भन्दा लगानीका क्षेत्र विस्तार गर्न सुझाव दिएका छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अव्यवस्थित सहरीकरणसँगै पानीका प्राचीन स्रोत नासिँदै गएका छन्। परम्परागत ढुङ्गेधारा, इनार र कुवा सुक्न थालेपछि ती ठाउँमा कङ्क्रिटका संरचना बनेका छन्। तर यसले रैथाने संस्कृतिलाई समेत धक्का पुर्याइरहेकोतर्फ कसैले विचार पुर्याएको देखिँदैन।
काठमाडौँ उपत्यकामा 573 ढुङ्गेधारा छन्। इनार र कुवा पनि उत्तिकै सङ्ख्यामा छन्। तर लिच्छवीकालीन ढुङ्गेधारा, कुवा र इनारमध्ये अधिकांश बढ्दो सहरीकरणसँगै पानी आउन छाडेको छ। 5 दर्जनभन्दा बढी ढुङ्गेधारा त लोप नै भइसकेका छन्। भएका ढुङ्गेधारा, इनार र कुवामा पानी आउन छाडेपछि ती ठाउँमा कङ्क्रिटका संरचना थरिएका छन्। यसैले रैथाने समुदायको दैनन्दिनी प्रभावित भएको छ।
हामीलाई त धेरै नै समस्या छ। यो धारा आउँछ 10 दिनको 1 घन्टा पनि आउँदैन। अब सबैको घर बनायो, ढुङ्गा धाराको मुहान पनि छैन।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका अनुसार उपत्यकामा दैनिक 41 करोड 50 लाख लिटर खानेपानीको माग छ। तर खानेपानी लिमिटेडले दैनिक 11 करोड लिटर मात्र वितरण गर्छ। माग र आपूर्तिको खाडल बढिरहेका बेला यस्ता परम्परागत स्रोत निकै उपयोगी हुन सक्थे, तर ती स्रोत लोप भएसँगै मौलिक संस्कृति संरक्षणमा पनि धक्का पुगेको छ।
यही ढुङ्गे धारा इनारकै आश्रितमा सबै बस्नु पर्थ्यो। यो सहरीकरणले गर्दा जहाँ पनि जहाँ मुहान हो त्यहाँ त्यो घर, ठुल्ठुला बिल्डिङ या यो कुनै पौवापाती या नयाँ कुनै अब अवधारणाहरू जुन बन्न गएको छ, त्यसपछि यसमा त्यो के अब या बाटो अवरोध भयो, अवरोध भएर पनि हो।
ढुङ्गेधारा र इनार पानीका प्राचीन स्रोत मात्र होइनन्, उपत्यकाको संस्कृतिसँग पनि यिनीहरूको सम्बन्ध छ। त्यसैले सहरीकरणका नाममा यी प्राचीन स्रोत नै सङ्कटमा पारिँदा मौलिक संस्कृति र सभ्यता समेत मासिँदै गइरहेकोतर्फ कसले विचार गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, धुलोजन्य प्रदूषण नियन्त्रणका लागि के गर्नु पर्ला? ए. सडक पूर्वाधारको स्तर उन्नति, बी. इन्धनमा मिसावट रोक्ने र सी. उद्योग र गाडी वातावरण मैत्री बनाउने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. सडक पूर्वाधारको स्तरोन्नतिमा 52%, बी. इन्धनमा मिसावट रोक्नेमा 35% र सी. उद्योग र गाडी वातावरण मैत्री बनाउनेमा मात्र 13% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सङ्गठित रूपमा इन्धनमा भइरहेको ठगीलाई के भन्नुहुन्छ? ए नियामककै मिलेमतो, बी फितलो अनुगमन र सी उपभोक्ता सचेत नहुँदाको परिणाम। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 340001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज।
जनताको आवाज।
आज यो कपिलवस्तु नगरपालिकाको वडा नम्बर 9 मा आएका सर्वसाधारणलाई सोधेका छौँ, पहिले र अहिलेको तुलनामा सेवा प्रवाह कस्तो छ?
जन्म दर्ता बनाउन भयो, अनि नागरिकता बनाउन भयो, अनि हामीले पाउने सेवाहरू राम्रा छन्, सजिलै तरिकाले दिइराख्नु भएको छ।
हाम्रो यहाँ काम गरेको पैसा बाँकी थियो, त्यही भएर लिन आएको थिएँ, छिटै छिटै गरिदिए काम।
एकछिन बस्नै पर्छ जसलाई पनि, छिटो अब खासै हुन्न, भिडभाड भएकै हुन्छ डेली।
छोरीको जन्म दर्ता बनाउन आएको थिएँ, छिट्टै भएको थियो जन्म दर्ता, अनि आफ्नो बिहा दर्ता पनि छिट्टै भएको थियो।
पहिलाभन्दा अहिले अलिकति समस्याहरू देखिएछ अनलाइन सेवाको कारणले, किन भन्दा कहिले लाइन नहुने, इन्भर्टर पनि नभएको अवस्था छ यो वडामा, सोलर पनि छैन अहिले।
घर कर, त्यसै गरी दलितको प्रमाणपत्रको लागि सिफारिस छिटो समयमै मैले पाएको छु।
वडाबाट पाउने सेवा सुविधाहरू भन्ने बेला हुँदैन, अलि ढिलो हुन्छ।
स्थानीय तहका जनप्रतिनिधिले जनताको गुनासो नआउने गरी छिटो छरितो काम गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि विकास बन्जाडे, जगदीशपुर, कपिलवस्तु।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। उसले आज भएको फाइनलमा त्रिभुवन आर्मीलाई 4 विकेटले हराएर उपाधि उचालेको हो। त्रिवी मैदान किर्तिपुरमा आज टस जितेर पहिले ब्याटिङ रोजेको आर्मी 33 ओभर 3 बलमा 125 रनमा अलआउट भयो। पहिलो विकेटका लागि सोमपाल कामी र राजु रिजालले 72 रनको साझेदारी गरेका थिए। सोमपालले 35 र राजुले 32 रन बनाए। सोमपाल आउट भएपछि आर्मीको विकेट पतन सुरु भएको थियो। रोहित कुमार पौडेल 20 रनमा आउट भयो भने राजु पुलामी मगर 3 र कप्तान विनोद भण्डारी मात्र 1 रनमा पेभिलियन फर्किए। भीम सार्कीले 20 रन थपे। कुशल मल्ल, करण केसी र सुशान्त बारी 0 रनमा आउट भए। आर्मीलाई सस्तैमा समेट्न पवन सराफ र ललित नारायण राजवंशीले 4-4 तथा सागर ढकालले 1 विकेट लिए। जवाफमा पुलिसले 40 ओभर 3 बलमा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। पुलिसको जितमा अमित श्रेष्ठले 44 र सुनिल धमलाले 42 रन बनाए। मन्जित श्रेष्ठले 11 रन थपे। सोमपाल र शाहब आलमले 2-2 तथा करण र सुशान्तले 1-1 विकेट लिए। जितसँगै पुलिसले ट्रफी र 20 लाख रुपियाँ हात पारेको छ भने आर्मीले 10 लाख रुपियाँमा चित्त बुझायो। प्रतियोगितामा पुलिसका ललित नारायण राजवंशीले सर्वोत्कृष्ट खेलाडी घोषित भई 50,000 रुपियाँ हात पारे। उत्कृष्ट बलरको पुरस्कार पनि ललितले नै पाए। आर्मीका राजु रिजाल उत्कृष्ट ब्याट्सम्यान घोषित भए। उदयमान खेलाडीको पुरस्कार भने सुदूरपश्चिम प्रदेशका खड्क बोहराले प्राप्त गरे। बास्केटबलका राष्ट्रिय महिला खेलाडीले गत वर्ष इन्डोनेसियामा भएको एसियाड यता 8औं राष्ट्रिय खेलकुदमा मात्र प्रतिस्पर्धा गर्न पाए। प्रतियोगिता आकल झुकल मात्र हुने गरेकाले निराश खेलाडी यतिखेर नेपालमै पहिलो पटक महिला बास्केटबल लिग सञ्चालन भएकाले उत्साहित छन्।
राष्ट्रिय प्रतियोगिता नहुने र कलेज स्तरीय प्रतियोगितामा राष्ट्रिय टोलीका खेलाडीले भाग लिन नपाउने बास्केटबल सङ्घको नियमका कारण राष्ट्रिय खेलाडी आफ्नो क्षमता प्रदर्शनबाट वञ्चित जस्तै थिए। उनीहरूले राष्ट्रिय खेलाडी हुनुलाई पीडाका रूपमा लिन थालेका थिए। ती खेलाडी कोर्टमा उत्रिन पाएपछि अहिले निकै उत्साहित छन्। जेठ 18 गतेदेखि नेपालमै पहिलो पटक महिला बास्केटबल लिग सञ्चालन भइरहेको छ, जहाँ विभागीय सहित 4वटा टिमबाट राष्ट्रिय खेलाडी, युवा खेलाडी र विदेशी खेलाडीले प्रतिस्पर्धा गरिरहेका छन्।
नेसनल गेम र यहाँबाट चाहिँ धेरै प्लेयरहरू चाहिँ देखिन्छ, राम्रो प्लेयरहरूको कस्तो खेलिरहेको छ त्यो अनुसारले पनि धेरै प्लेयर माथि आइरहेको छ। सो यसले पनि धेरै नै हेल्प गरिरहेको छ। इन्टरनेसनल प्लेयर खेल्न आउँदा ओभियसली हाम्रो नेपाली प्लेयर्सहरूलाई चाहिँ धेरै राम्रो भएको छ, किनकि उनीहरूको फिजिकल वाइज होइन, फिजिकल गेम खेले अनुसार चाहिँ हामी एकदम कम छ।
लिगमा सहभागी 4 टिम मध्ये नेपाल पुलिसमा 6, भाटभटेनी समृद्धि गोरिलासमा 2 र आइएसओ काइट्समा 1 राष्ट्रिय खेलाडी छन्। काइट्समा फिलिपिन्सका 2 र भुटानका 1 खेलाडी छन् भने साइपल एकाडेमीले युवा खेलाडीलाई मौका दिएको छ।
फाटफुट्ट भइरहेका कलेज स्तरीय प्रतियोगितामा चित्त बुझाउँदै आएका युवा खेलाडीले राष्ट्रिय र विदेशी खेलाडीसँग प्रतिस्पर्धा गर्न पाउनुलाई अवसरका रूपमा लिएका छन्।
धेरै हेल्प पुगिरहेको छ अब, किनभने अब लाइक आफ्नो गेम देखाउनु पाइरहेको छ नि त, आफ्नो गेम पनि इम्प्रुभ भइरहेको छ, अब एक्सपिरियन्स बढ्दैछ, यताउता हुँदैछ।
खेल भावना भए पनि राष्ट्रिय स्तरका प्रतियोगिता नै नहुनु बास्केटबलको मुख्य समस्या हो। विदेशी खेलाडी प्राविधिक पक्ष र पूर्वाधारमा पनि सुधारको आवश्यकता देख्छन्।
I see a lot of young players who are very talented as well. If they will get exposure to other countries or exposure to different kind of leagues, to different kind of competition, probably they will go up there.
They can really play basketball, but the level of how they play is quite not there. Maybe because of the referees. We're actually, honestly speaking, we're having hard time to play our game because some of the referees not used to it, like physical games.
School र कलेजमा खुम्चिएको बास्केटबलमा खेलाडीको क्षमता अझ निखार्नका लागि यस्ता लिगलाई निरन्तरता दिन बास्केटबल सङ्घ नै सक्रिय हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा किशन भण्डारी, काठमाडौँ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।